आज हो मिति माघ 10 गते 2081 र योसँग सम्बन्धित समसामायिक घटनाहरूमा तपाईहरूलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब लागौँ आजको विषयवस्तुतर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, नेपाल पर्यटन बोर्डका हालका प्रमुख कार्यकारी अधिकृत CEO को रहेका छन्? र यसको सही जवाफ हो दीपक राज जोशी रहेका छन्। र अब फेरि लागौँ माघ महिनाका महत्त्वपूर्ण दिनहरू सम्झनतर्फ। र यसै सिलसिलामा माघ 1 गते माघी पर्व मनाइएको थियो भने माघ 1 गते नै माघी सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस मनाइएको थियो भने माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको थियो। त्यस्तै गरी माघ 1 गते नै अर्थात् माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको थियो। त्यस्तै गरी माघ 1 गते नै थारू नयाँ वर्षको सुरुवात भएको थियो भने अर्थात् माघ 1 गते थारू सम्वत 2648 को पहिलो दिन परेको थियो। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको थियो भने माघ 7 गते मध्य प्रदेशमा बलिदानी दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ। त्यस्तै गरी अर्को प्रश्न, विश्वको तेस्रो अग्लो बन्जी जम्प कहाँ रहेको छ? र यसको सही जवाफ हो कुस्मा, नेपाल। विश्वको सबैभन्दा अग्लो बन्जी जम्प चीनको जाङजियाजी पुलको बन्जी हो भने विश्वको दोस्रो अग्लो बन्जी जम्प चीनको मकाउ टावरको बन्जी हो। त्यस्तै गरी नेपालको सबैभन्दा अग्लो बन्जी जम्प भने कुस्मा बन्जी जम्प हो र नेपालको सबैभन्दा अग्लो बन्जी जम्प भने कुस्माको बन्जी हो। यो पर्वत जिल्लामा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न, चितवनको 20 हजारी ताल कुन जंगलमा अवस्थित छ? र यसको सही जवाफ हो बरन्डाभार वन। र धेरै प्रचार प्रसार नभएको यो 20 हजारी ताल रामसार क्षेत्रमा सूचीकृत भएसँगै पर्यटकको नजरमा पनि पर्न थालेको छ। त्यस्तै गरी अर्को प्रश्न, सभापति कप फुटबल प्रतियोगिता 2081 दशरथ रङ्गशालामा कहिले हुँदैछ? र यसको सही जवाफ हो 2081 माघ 10 देखि 17 सम्म हुँदैछ। र यो प्रतियोगितामा 8 टिम सहभागी हुनेछन् भने विजेताले रु 26 लाख पुरस्कार पाउनेछन् भने उपविजेताले रु 13 लाख पुरस्कार पाउनेछन्। त्यस्तै गरी अर्को प्रश्न, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मसिद्ध नागरिकता हटाउने कार्यकारी आदेश कहिले दिएका छन्? र यसको सही जवाफ हो जनवरी 20 2081 का दिन उनले जन्मसिद्ध नागरिकता हटाउने कार्यकारी आदेश दिएका छन्। त्यस्तै गरी विश्व शान्तिको कामना गर्दै 400 भन्दा बढी दक्षिण कोरियाली बौद्ध धर्मावलम्बीहरूले कहिले तिलौराकोटमा प्रार्थना गरेका छन्? माघ 8 2081 का दिन प्रार्थना गरेका छन्। हालै कसलाई अमेरिकाका विदेश मन्त्री बनाइएको छ? र यसको सही जवाफ हो मार्को रुबियो। र यसको सही जवाफ हो मार्को रुबियोलाई बनाइएको छ। त्यस्तै गरी Michael Johnson US house of रिप्रेजेन्टेटिभको speaker बनेका छन् भने वाइल्ड इगललाई अमेरिकाको राष्ट्रिय पन्छी बनाइएको छ। त्यस्तै गरी टाइम म्यागजिनले डोनाल्ड ट्रम्पलाई पर्सन अफ the year 2024 घोषणा गरेको छ। त्यस्तै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा लामो द्रुत मार्ग सुरुङ अर्थात् एक्सप्रेस वे टनेल कुन हो? र यसको सही जवाफ हो तियानसान सेङ्गली सुरुङ। र तियानसान सेङ्गली सुरुङ चीनमा निर्माण गरिएको छ भने यो सुरुङ निर्माण सम्पन्न 20 डिसेम्बर 2024मा गरिएको छ र यो सुरुङको लम्बाइ 22.13 किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न, जनवरी 2025मा अमेरिकाका उपराष्ट्रपति को बनेका छन्? र यसको सही जवाफ हो जेडी भेन्स। र टेस्ट क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी सचिन तेन्दुलकर हुन् भने 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने प्रदेश कर्णाली प्रदेश हो। त्यस्तै गरी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता विक्रम सम्वत 2081 चैत्र 23 देखि 30 गतेसम्म हुनेछ। र नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा सहभागी सन् 2025 जनवरीमा भएको थियो भने संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको थायी आवासीय अनुमति पत्र त्यागेको 3 महिनाको अवधि पूरा भएको हुनुपर्दछ। बेबी बुम अत्याधिक बालबालिकाको जन्म हुनुसँग सम्बन्धित रहेको छ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।